Welcome to our YouTube channel. साथीहरू, आजको यस भिडियोमा हामीले यदि तपाईहरुले नायब सुब्बा वा खरिदार दुवै तहमा चाहिँ तपाईहरुले द्वितीय पत्र तृतीय पत्रको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आजको यस भिडियो हामीले खरिदार नायब सुब्बा दुवैमा काम लाग्ने निकै नै महत्त्वपूर्ण र आवश्यक कार्यालय कार्यविधिसँग सम्बन्धित जस्तो खाले प्रश्न सोधे पनि तपाईहरुले यो भिडियो हेरिसकेपछि त्यसको जवाफ दिन सक्नुहुनेछ र आफ्नो परीक्षामा सफल पनि बन्न सक्नुहुनेछ। त्यसकारणले गर्दा भिडियो निकै नै महत्त्वपूर्ण छ। समयको उचित कदर गर्नुहोस्, टिपोट गर्दै गर्नुहोस्, निरन्तर अध्ययन अभ्यास गर्नुहुन्छ भने आफ्नो परीक्षामा सफल अवश्य बन्न सक्नुहुनेछ। साथसाथै भिडियो मन परे लाइक अवश्य गर्नुहोला, नमन परे तपाईहरु डिसलाइक पनि गर्न सक्नुहुनेछ, तर आफ्नो परीक्षामा सफल अवश्य बन्नुहोला। साथीहरू, आजको यस भिडियोको पहिलो प्रश्न रहेको छ, कार्यालय कार्यविधि भनेको के हो? साथीहरू, कार्यालय कार्यविधि भनेको के हो, यसको फाइदा तथा महत्त्वबारे संक्षेपमा उल्लेख गर्नुहोस्, जसको अङ्कभार चाहिँ 5 रहेको छ। साथीहरू, पहिला हामीले कार्यालय कार्यविधि भनेको के हो त्यसको हामीले परिचय दिनुपर्ने हुन्छ। कार्यालयमा हुने विभिन्न कामहरूको वर्तमान उद्देश्य पूर्ति गर्नका लागि अपनाइने विधि वा पद्धतिलाई नै कार्यालय कार्यविधि भनिन्छ। यो कार्यालयको पूर्वनिर्धारित कार्यविधि पनि हो। कार्यालयमा धेरै किसिमका कामहरू हुन्छन्। ती कामलाई कामको प्रकृति अनुसार विभिन्न चरणमा बाँडिएको हुन्छ, जसलाई कार्यालय कार्यविधि भनिन्छ। उदाहरणका लागि नेपाल टेलिकममा साधारण टेलिफोन लाइनका लागि फारम भरेर निवेदन दर्ता गराउने, सिस्टमेट गर्ने, लाइन जोड्ने, रकम जम्मा गर्ने, लाइन वितरणका लागि नाम प्रकाशित हुने, सम्पर्क गर्ने जस्ता प्रक्रियाहरू छन्। यी प्रक्रियाहरूले के त कार्यालय कार्यविधिको अन्तर्गत चाहिँ हामीले बुझ्न सकिन्छ। कार्यालय सञ्चालन गर्दा अल्पकालीन र दीर्घकालीन असर पर्ने निर्णयहरू तत्काल गर्नुपर्ने हुन्छ। निर्णय गरी समस्या समाधान गर्न टिप्पणी मार्फत बैठकमा प्रस्ताव पारित गराएर वा सबै कुरा बुझेर आवश्यकता अनुसार निर्णय गरी कार्यान्वयन गर्दै लैजाने आदि क्रियाकलाप सञ्चालन गर्नुपर्दछ। यस किसिमको कार्य प्रक्रियालाई कार्यालय कार्यविधि भनिन्छ। अब रहेको छ कार्यालय कार्यविधिको महत्त्व तथा फाइदाहरू। पहिलो रहेको छ योजना तथा नियन्त्रणमा सहयोग पुग्ने। दोस्रो, माल सामानमा फारमको उचित प्रयोग हुने, कार्यविधि कार्यको गुणस्तरीयता बढ्ने, समन्वयमा सहयोग हुने, अनुगमन तथा मूल्याङ्कनमा सरलता हुने, कर्मचारीको कार्यक्षमतामा वृद्धि हुने, श्रम, समय र फजुल खर्च चाहिँ कम हुने जस्ता चाहिँ फाइदाहरू हुन्छन्। त्यसैगरी कर्मचारीको कार्यक्षेत्र तथा उत्तरदायित्वबारे स्पष्ट हुने, कार्यालयको कार्यकुशलता र मितव्ययितामा वृद्धि हुने, भविष्यमा गरिने काम कारवाहीको सुनिश्चितता हुने। अतः यसको निष्कर्ष चाहिँ एउटै काम निश्चित तरिकाले गरिरहँदा आउने अनावश्यक दोहोरोपन तथा अवैज्ञानिक प्रयत्नहरूलाई कम गरी कार्यमा सरलता ल्याउन तथा उपयुक्त कार्यविधिको अवलम्बनबाट कार्यालयको काम कारवाहीमा तीव्रता तथा शुद्धता ल्याउन कार्यालयमा कार्यविधि महत्त्व रहने गर्दछ। त्यसपछि रहेको छ निकै नै महत्त्वपूर्ण आवश्यक पत्र व्यवहारको बारेमा। है साथीहरू, टिपोट अवश्य गर्दै गर्नुहोला। टिपोट गर्नुहुन्छ तपाईहरुलाई बारम्बार अभ्यास गर्न सजिलो हुन्छ। पत्र व्यवहारको चाहिँ परिचयको बारेमा, उद्देश्य र चिठी पत्रका गुणहरूको बारेमा आज हामी यस भिडियोमा पनि पूर्ण रूपमा जानकारी हासिल गर्नेछौँ। साथै जो निकै नै महत्त्वपूर्ण हुन्छन्। यसभन्दा अघि हामीले कार्यालय कार्यविधिको बारेमा बुझ्यौँ। अब रहेको छ पत्र व्यवहारको बारेमा। पहिलो प्रश्न रहेको छ, पत्र व्यवहारको परिचय दिँदै यसको उद्देश्यहरू उल्लेख गर्नुहोस्। पहिला हामी के बुझ्यौँ त, पत्र व्यवहार भनेको के हो? कुनै एक कार्यालय, व्यक्ति वा संस्थाले अर्को कुनै कार्यालय, व्यक्ति वा संस्थासँग लिखित रूपमा सम्पर्क राख्ने कार्यलाई पत्र व्यवहार भनिन्छ। कुनै सन्देश वा विवरण लिखित रूपमा कसैलाई पठाउने कार्यविधिलाई पत्र व्यवहार भनिन्छ। सञ्चारको औपचारिक साधनहरूमध्ये एक सरल तथा प्रचलित माध्यम पत्र व्यवहार हो। आजभोलि पत्र व्यवहार वा पत्रचार विद्युतीय माध्यमबाट पनि हुने गरेको छ। जस्तै इमेल भयो, सेन्ड गरिन्छ हैन, त्यो चाहिँ विद्युतीय माध्यमबाट पनि हुने गर्दछ पत्रचार। पत्र व्यवहार सूचना आदान प्रदानको औपचारिक माध्यम हो। यसमा प्रेषक र प्रापक अनिवार्य चाहिन्छ, भनेपछि पाउने पठाउने। यो लिखित सञ्चारको एउटा स्वरूप हो। पत्र व्यवहारको हामीले परिचय बुझिसकेका छौँ। अब हामीले रहेको छ बुझ्नुपर्ने पत्र व्यवहारको उद्देश्य। साथीहरू, पत्र व्यवहारको पहिलो उद्देश्य रहेको छ महत्त्वपूर्ण सूचना वा जानकारी आदान प्रदान गर्नु, मौखिक रूपमा आदान प्रदान गर्न नसक्ने महत्त्वपूर्ण जानकारी अथवा सूचनाहरू आदान प्रदान गर्नु, भविष्यमा प्रमाणको रूपमा पेश गर्नका लागि अभिलेख राख्नु, औपचारिक र आधिकारिक रूपमा कार्यालयको सूचना आदान प्रदान गर्नु, कार्यालयका प्रशासनिक, आर्थिक लगायत अन्य कार्यहरू सरल रूपमा गर्नु, कार्यालय व्यक्ति र अन्य सम्बद्ध निकायबीच आपसी सम्पर्क र सम्बन्ध सुमधुर बनाउनु, कार्यालयको काममा आइपर्ने बाधा अडचन फुकाउनु, सस्तो एवं सुविधायुक्त सञ्चार सेवाको आदान प्रदान गर्नु, विभिन्न पक्षहरूबीच आपसी सम्पर्क एवं सम्बन्ध स्थापित गर्नु, दुवै पक्षहरूबीचको सम्बन्ध सुमधुर एवं स्थायी बनाउनु। अन्त्यमा यसको निष्कर्ष निकै नै राम्रो रहेको छ। पत्र व्यवहारमा स्पष्टता, पूर्णता, शुद्धता, संक्षिप्तता, सरलता, आत्मीयता, स्वच्छता, मौलिकता जस्ता गुणहरू आवश्यक पर्दछन्। पत्र तयार भएपछि पत्र सङ्ख्या, चलानी नम्बर, मिति, विषय, विषयको सम्पूर्ण बेहोरा, अधिकार प्राप्त व्यक्तिले सही गर्ने र कार्यालयको छाप र सही गर्नेको ओहदाको छाप लगाउनु पर्दछ। जस्तै मानव उपसचिव, एकाइ प्रमुख, शाखा अधिकृत, प्रशासकीय अधिकृत जे हुन्छ नि त्यसलाई के त ओहदाको छाप भनिन्छ। त्यसको स्ट्याम्प हुन्छ नाम सहितको, त्यो लगाउनु पर्ने हुन्छ। कार्यालयको छाप हुन्छ। त्यसपछि त्यो पत्र सङ्ख्या भनेको आर्थिक वर्ष जुन हुन्छ त्यसलाई चाहिँ पत्र सङ्ख्या भनिन्छ। चलानी नम्बर तपाईँलाई थाहा नै होला। चलानी नम्बर भनेको पत्रको सिरियल नम्बर हुन्छ। मिति भनेको त्यो पत्रको मिति, विषय त तपाईँलाई सजिलै नै थाहा होला। विषयको बेहोरा भनेको त्यो विषयसँग सम्बन्धित जुन पूर्ण रूपमा बेहोरा हुन्छ त्यो हामीले बिचमा लेख्नुपर्ने हुन्छ। जुन हामी साथीहरू यदि तपाईँहरूलाई पत्र लेख्न थाहा छैन भने हामीले कार्यालयको पत्र कसरी लेख्ने हो त्यसको बारेमा हामीले बेग्लै भिडियो हालेका छौँ, अवश्य गरेर तपाईँहरूले हेर्न सक्नुहुनेछ, निकै नै राम्रो जानकारी पाउन सक्नुहुनेछ। त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ, पत्र व्यवहार गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्दै यसको आवश्यकता तथा महत्त्वहरू लेख्नुहोस्। यसको अङ्कभार 10 रहेको छ। पहिला हामीले के लेख्ने त पत्र व्यवहारको परिचय। सरकारी, निजी र व्यावसायिक कार्यालयहरूले एक आपसमा गर्ने पत्रको आदान प्रदानलाई कार्यालय सञ्चालनको सन्दर्भमा पत्र व्यवहार भनिन्छ अथवा दुई निकाय बीचको लिखित सम्पर्कलाई पत्र व्यवहार भनिन्छ। पत्र व्यवहार गर्दा ध्यान दिनुपर्ने कुराहरू। पहिलो, पत्र कुन पदाधिकारी वा निकायलाई लेखिएको हो सोही अनुरूपको सम्बोधन हुनुपर्छ। जस्तै प्रमुख प्रशासकीय अधिकृतज्यू है अथवा श्रीमान शाखा अधिकृतज्यू हैन, रोहिणी गाउँपालिकाको कार्यालय, यस्तो लेख्न सक्नुहुन्छ। अथवा प्रमुख जिल्लाधिकारीज्यू है, श्रीमान प्रमुख जिल्लाधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिम, तपाईँहरू यसै पनि सम्बोधन गर्न सक्नुहुनेछ। आफ्नो निकायको र पदाधिकारीको हामीले त्यहाँ सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसपछि पत्रबाट भन्न खोजेको कुरा स्पष्ट र सहजै बुझिने खालको हुनुपर्छ। पत्रमा मिति, विषय, चलानी नम्बरका साथै जवाफ दिन खोजिएको पत्र भए प्राप्त पत्र सङ्ख्या, संक्षिप्त बेहोरा समेत खुलाउनु पर्छ। कार्यालयको चलानी किताबमा अभिलेख राखी पत्र सङ्ख्या र चलानी नम्बर समेत लेखिएको हुनुपर्छ। कार्यालयको छाप, हस्ताक्षर गर्ने अधिकारीको नाम, थर, पद र हस्ताक्षर भएको हुनुपर्दछ। पत्रचार गर्दा समस्याको गम्भीरता कुन तहबाट समाधान हुने हो अथवा समस्याको आधारमा सोही स्तरको अधिकृतले पत्रचार गर्नु पर्दछ। पत्र जरुरी, अन्त्य जरुरी है, पत्र जरुरी, अत्यन्त जरुरी, गोप्य, तुरन्त वा साधारण के हो खुलेको हुनु पर्दछ। पत्रमा प्रयोग हुने शब्दहरू दोहोरो अर्थ लाग्ने हुनु हुँदैन र जानकारी लिन खोजिएको विषय स्पष्ट रूपमा लेखिएको हुनुपर्दछ। पत्र लेख्दा आदेश, निर्देशन वा निर्णय कुन आधारमा लेखिएको हो सो कुरा खुलाउनु पर्दछ। बोधार्थ वा कार्यार्थ गर्नुपर्ने हो होइन सो सम्बन्धमा विचार पुर्याउनु पर्छ। त्यसैगरी पत्र कुन माध्यमद्वारा पठाइएको छ सो कुरा चलानी किताबबाट र चिलानी किताबबाट चाहिँ हामीले यहाँ खुलाउनु पर्ने हुन्छ। भनेपछि जुन हाम्रो चलानी किताब हुन्छ त्यहाँ हामीले देखाउनु पर्ने हुन्छ हुलाकबाट पठाइएको छ कि इमेलबाट पठाइएको छ, जे को माध्यमबाट पठाइएको छ त्यो माध्यम चाहिँ चलानी किताबमा अवश्य देखाउनु पर्ने हुन्छ। अब रहेको छ पत्र व्यवहारको महत्त्व। पहिलो, आफ्नो राय, निर्णय र विचारलाई अरू समक्ष सम्प्रेषण गर्न चाहिँ पत्र व्यवहारको आवश्यकता र महत्त्व छ। आवश्यक परेको समयमा कानुनी प्रमाणको रूपमा पेश गर्न पत्रचार सञ्चार माध्यमको लिखित प्रलेख हो, जुन जानकारी लिन मात्र नभई अभिलेखको रूपमा पनि राख्न सकिन्छ। कानुनी प्रमाणको रूपमा पत्र पेश गर्न, यसबाट अर्को पक्षको विश्वास जित्न, विभिन्न क्षेत्रमा सम्पर्क तथा सम्बन्ध स्थापना र विस्तार गर्न, दैनिक प्रशासन सञ्चालनका लागि कर्मचारी नियुक्ति तथा जिम्मेवारी तोक्न, सेवाग्राहीलाई आवश्यक सूचना र जानकारी आधिकारिक रूपले प्रदान गर्न, सेवाग्राहीको समस्याहरू समाधान गर्न, कार्य सञ्चालनमा सहजता ल्याई कार्य सम्पादन समयमै गर्न, मातहतका कार्यालयहरूलाई आदेश तथा निर्देशन दिन। अन्त्यमा यसको निष्कर्ष, सूचना प्रविधिको बढ्दो प्रयोगले प्रशासनिक कार्य सञ्चालनमा इमेल, इन्टरनेट, टेलिफोन, फ्याक्स आदिको माध्यमबाट सूचना आदान प्रदान गर्न सजिलो र छिटो बनाइएको छ। साथै यसले पत्र व्यवहारको कार्यलाई अझ बढी व्यवस्थित र प्रभावकारी बनाएको छ। साथीहरू, यस्तै भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला। साथसाथै तपाईँले भिडियो मन परे लाइक अवश्य गर्नुहोला, भिडियो मन नपरे डिसलाइक गर्न सक्नुहुनेछ, तर सफल अवश्य बन्नुहोला। निरन्तर अभ्यास गर्दै गर्नुहोस्, आज न भोलि सफलता तपाईँकै हातमा हुनेछ। प्रश्न नम्बर 3 रहेको छ, चिठी पत्र भनेको के हो? उल्लेख गर्दै असल चिठी पत्रमा हुनुपर्ने गुणहरू उल्लेख गर्नुहोस्। पहिला हामी के लेख्ने? चिठी पत्रको परिचय। लिखित रूपमा प्रापक सामु सूचना वा जानकारी सम्प्रेषण गर्ने माध्यम चिठी हो। यसलाई पत्र पनि भनिन्छ है, चिठीलाई पत्र पनि भनिन्छ। चिठी सरल भाषामा लेखिएको, भन्न खोजिएको कुरा स्पष्ट हुने, लामो र दोहोरो अर्थ लाग्ने नभई संक्षेपमा र ठाडो भाषाको नभई विनम्रता झल्कने हुनुपर्दछ, जसलाई असल चिठीमा हुनुपर्ने गुणहरू भनिन्छ। असल चिठीमा हुनुपर्ने गुणहरू निम्न यस प्रकार रहेका छन्। पहिलो, चिठी शुद्ध भाषामा लेखिएको हुनुपर्दछ। चिठीमा दोहोरो अर्थ लाग्ने शब्द वा भाव लेख्नु हुँदैन। पत्रमा प्रयोग गरिने भाषा नम्र र शिष्ट हुनुपर्दछ। प्रापकको स्तर अनुसार दुवै पक्षले बुझ्ने गरी चिठी लेख्नु पर्दछ। आदरार्थी शब्दहरूको प्रयोग गर्नु पर्दछ, जस्तै महोदय, श्रीमान आदि। पत्र छोटो समयमा पढ्न सक्ने सरल हुनुपर्दछ। चिठी चाहिँ झट्ट हेर्दा पढ्न मन लाग्ने आकर्षक पनि हुनुपर्दछ। अन्त्यमा यसको निष्कर्ष रहेको छ, पत्र व्यवहार व्यक्ति व्यक्ति बीच, कार्यालय व्यक्ति बीच र कार्यालय कार्यालय बीच हुन सक्दछ। कार्यालयमा अभिलेख राख्नुपर्ने खालका काम कारवाहीमा पत्र व्यवहार गरिन्छ। पत्र व्यवहार गर्दा पत्र लेख्ने कला, व्याकरण तथा भाषाको राम्रो ज्ञान, शब्दको विशेष दखल हुनुपर्दछ अथवा ज्ञान हुनुपर्छ, जानकारी हुनु आवश्यक हुन्छ। त्यसपछि रहेको छ चिठीका प्रकार, प्रयोग र प्राथमिकताको आधारमा है। चिठीको त्यहाँ के त प्रकार रहेको छ, दुई प्रकार, प्रयोग र प्राथमिकताको आधारमा।
यसको पहिलो प्रश्न रहेको छ, चिठीका प्रकारहरू उल्लेख गर्दै चिठीमा हुनुपर्ने गुणहरू उल्लेख गर्नुहोस्। यसको परिचय रहेको छ चिठीको। लिखित रूपमा प्रापक सामु सूचना वा जानकारी सम्प्रेषण गर्ने माध्यम चिठी हो। यसलाई पत्र पनि भनिन्छ। चिठी सरल भाषामा लेखिएको, भन्न खोजिएको कुरा स्पष्ट हुने, लामो र दोहोरो अर्थ लाग्ने नभई संक्षेपमा र ठाडो भाषाको नभई विनम्रता झल्कने हुनुपर्दछ, जसलाई असल चिठीमा हुनुपर्ने गुणहरू भनिन्छ। चिठीका प्रकार साथीहरू दुईटा रहेका छन्। चिठीका प्रकार चाहिँ साथीहरू प्रयोगको आधारमा र प्राथमिकताको आधारमा चिठीका प्रकारहरूलाई हामीले चाहिँ यसरी विभाजन गर्न सकिन्छ। पहिलो रहेको छ प्रयोगको आधारमा चिठीका प्रकारहरू। प्रयोगको आधारमा चाहिँ चिठी कति प्रकारका हुन्छन् त? पहिलो सरकारी पत्र है, सरकारी पत्र वा सरकारी चिठी पनि भन्न सकिन्छ। कुनै पनि एक सरकारी कार्यालयले अर्को कुनै सरकारी कार्यालयलाई वा अन्य सङ्घ संस्था, व्यक्ति वा व्यावसायिक सङ्गठनलाई सरकारी कामको सिलसिलामा पठाउने पत्रलाई सरकारी पत्र चाहिँ भनिन्छ। त्यसैगरी साथीहरू व्यावसायिक पत्र। व्यावसायिक पत्र भन्नाले व्यावसायिक कारोबारको सिलसिलामा एक व्यावसायिक संस्थाले अर्को संस्थालाई सोधपुछ, खरिद, आदेश, कोटेसन, गुनासो आदि सम्बन्धमा पठाउने पत्रलाई व्यावसायिक व्यापारिक पत्र भनिन्छ। आवेदन पत्र कुनै पनि व्यक्ति वा निकायले अर्को व्यक्ति वा निकाय समक्ष कुनै कुराको माग गर्न वा सूचना वा जानकारी पठाउनका लागि लेखिने पत्रलाई आवेदन पत्र वा निवेदन भनिन्छ। व्यक्तिगत वा निजी पत्र कुनै एक व्यक्तिले अर्को आफ्नो व्यक्तिलाई कुनै खास व्यक्तिगत विषयमा लेखिएको पत्रलाई व्यक्तिगत वा निजी पत्र भनिन्छ। अब रहेको छ साथीहरू प्राथमिकताका आधारमा चिठीका प्रकारहरू। पहिलो रहेको छ साधारण पत्र। आफैले कार्य प्रछौट गर्नुपर्ने भएमा 7 दिन र माथिल्लो तहमा पेश गर्नुपर्ने भएमा 3 दिनभित्र पेश गरी कार्य प्रछौट गर्नुपर्ने पत्र साधारण पत्र हो। अर्को रहेको छ जरुरी पत्र। आफैले कार्य प्रछौट गर्नुपर्ने भएमा 5 दिन र माथिल्लो तहमा पेश गर्नुपर्ने भएमा 2 दिनभित्र पेश गरी कार्य प्रछौट गर्नुपर्ने पत्र चाहिँ जरुरी पत्र हो। त्यसपछि रहेको छ अति जरुरी पत्र। आफूले प्रछौट गर्ने भएमा 3 दिन र माथिल्लो तहमा पेश गर्नुपर्ने भएमा 1 दिनभित्र पेश गरी कार्य प्रछौट गर्नुपर्ने पत्र अति जरुरी पत्र हो। त्यसै गरी अर्को रहेको छ तुरन्त पत्र। यस खालका पत्रहरू पेश भएको दिन आफैले उपल्लो निकायमा पेश गरी प्रछौट गर्ने काम गर्नुपर्दछ। गोप्य पत्र निश्चित वा अनिश्चित समयसम्म प्रकाशनमा ल्याउन नहुने यस खालका पत्रहरू निश्चित व्यक्ति वा कार्यालय प्रमुखहरूबाट मात्र खोलिन्छ। अति गोप्य पत्र यस्ता पत्रहरू कार्यालयमा प्राप्त हुन साथ कार्यालय प्रमुख वा सम्बन्धित व्यक्ति कहाँ पुर्याउनु पर्छ। यस्ता पत्रहरू सम्बन्धित व्यक्तिले गोप्य ढङ्गले अध्ययन गरी कारवाही पनि गोप्य नै राख्ने गरिन्छ। चिठीमा हुनुपर्ने गुणहरू। पहिलो, चिठी शुद्ध भाषामा लेखिएको हुनुपर्दछ। चिठीमा दोहोरो अर्थ लाग्ने शब्द र भाव लेख्नु हुँदैन। पत्रमा प्रयोग गरिने भाषा नम्र र शिष्ट हुनुपर्दछ। प्रापकको स्तर अनुसार दुवै पक्षले बुझ्ने गरी चिठी लेख्नु पर्दछ। आदरार्थी शब्दहरूको प्रयोग गर्नुपर्दछ, जस्तै महोदय, श्रीमान आदि। अन्तमा निष्कर्ष रहेको छ, चिठीका जति प्रकार भए पनि यसको प्रमुख उद्देश्य भनेको सूचना दिनु नै हो। चिठीको आदान प्रदान व्यक्ति व्यक्तिबीच, कार्यालय व्यक्तिबीच र कार्यालय कार्यालय बीच हुन सक्दछ। पत्र व्यवहार गर्दा पत्र लेख्ने कला, व्याकरण तथा भाषाको ज्ञान, शब्दको विशेष दखल चाहिँ हुनुपर्दछ। साथीहरू, यस्तै भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला। साथसाथै तपाईलाई कुनै अन्य शीर्षकमा भिडियो आवश्यक रहेको छ भने कमेन्ट अवश्य गर्नुहोला। हामी चाँडैभन्दा चाँडै तपाईँको शीर्षक अनुसारको भिडियो ल्याउने प्रयास गर्नेछौँ। अर्को प्रश्न रहेको छ, चिठी पत्रमा हुने भागहरू उल्लेख गर्नुहोस्। लिखित रूपमा प्रापक सामु सूचना वा जानकारी सम्प्रेषण गर्ने माध्यम चिठी हो। यसलाई पत्र पनि भनिन्छ। चिठी सरल भाषामा लेखिएको, भन्न खोजेको कुरा स्पष्ट हुने, लामो र दोहोरो अर्थ नलाग्ने, संक्षेपमा र ठाडो भाषाको नभई विनम्रता झल्कने हुनुपर्दछ, जसलाई असल चिठीमा हुनुपर्ने गुणहरू भनिन्छ। चिठी पत्रका भागहरू पहिला के हुन्छ त? शीर्ष अथवा जसलाई अग्रभाग पनि भनिन्छ। यसमा निम्न विषयवस्तुहरू उल्लेख हुन्छ, जस्तै कार्यालयको नाम र ठेगाना, चलानी नम्बर, मिति, टेलिफोन नम्बर, इमेल ठेगाना, फ्याक्स नम्बर, वेबसाइट, विषय। मध्य भागमा के हुन्छ? यसमा निम्न विषयवस्तुहरू समावेश हुन्छन्, जस्तै सम्बोधन भयो, बेहोरा भयो। मध्य भागमा सरल र शिष्ट भाषाको प्रयोग एवं दोहोरो अर्थ नलाग्ने स्पष्ट शब्दको प्रयोग गर्नुपर्दछ र सूचना पूर्ण हुनुपर्दछ। अन्त्य भाग रहेको छ। यसमा निम्न कुराहरू उल्लेख हुनुपर्दछ। अधिकार प्राप्त अधिकारीको नाम, पद, हस्ताक्षर, कार्यालयको छाप। अन्त्यमा निष्कर्ष रहेको छ। लेखिएको चिठी पठाउन निकाय बाहेक अन्य व्यक्ति वा निकायलाई जानकारी दिनु परेमा बोधार्थ पनि जानकारी दिनुपर्दछ र एक प्रति चिठी बोधार्थ दिएको निकायमा समेत पठाउनु पर्दछ। चिठीको सम्बन्धमा काम नै सम्पन्न गर्नुपर्ने अवस्था देखिएमा बोधार्थ तथा कार्यार्थ पनि उल्लेख गर्ने चलन रहेको छ। साथीहरू, आजको भिडियोमा यति नै। तपाईहरु अर्को भाग हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन अवश्य थिच्नुहोला, ताकि हामी अर्को भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जान्छ र तपाईँहरू समयमै ज्ञान हासिल गर्न सक्नुहुन्छ। साथीहरू, यो चाहिँ पार्ट 1 रहेको थियो कार्यालय कार्यविधिको चाहिँ, भने पार्ट 2 चाहिँ चाँडै नै पब्लिस हुनेछ, अवश्य हेर्नुहोला। यस्तै नै साथ सपोर्ट गर्दै गर्नुहोला। लाइक गरी भिडियो सेभ पनि अवश्य गर्नुहोला। साथसाथै भिडियो मन नपरे पनि तपाईँ डिसलाइक गर्न सक्नुहुनेछ र मिठो कमेन्ट पनि अवश्य गरिदिनु होला।